नमस्कार साथीहरू, गुड मर्निङ। म जस्तै तपाईँहरू पनि एकदमै डराइरहनु भएको होला। एकदमै यति धेरै डर लाग्यो कि मलाई लगभग 1 मिनट 2 मिनट जस्तै आएको छ भूकम्प। कति आयो त्यो त थाहा छैन, तर एकदमै धेरै डर लाग्ने गरी आएको छ होइन। को को कस्तो ठाउँमा हुनुहुन्थ्यो, को कोलाई कस्तो भयो, एकदमै कस्तो त्यो कस्तो आयो क्या, कति ठुलो आयो कि। फेरि हामी त टपमा थियौँ कि 2.5 फ्लाइट माथि, यस्तो धेरै डर लाग्यो कि यस्तोसँग हल्लायो कि होइन, कति धेरै डर लाग्यो कि, यस्तो डर लाग्यो। अनि त्यही भएर उता धेरै चाहिँ दमौलीतिर आएको छ भन्ने सुनेको छु होइन। त्यतातिरको सबैजना सेफ हुनुहुन्छ होला नि, एकदमै सबैजना सेफ भएर बस्नु होला होइन। फेरि पनि आउन सक्छ के यो, तर आज चाहिँ एकदमै ठुलो आएको थियो के, 6.51 भनेको त एकदमै धेरै ठुलो हो नि त, कति धेरै ठुलो आएको थियो। तर काहीँ क्षति भएको छ कि छैन त्यो त मलाई अहिले त मैले न्युज हेरेको छैन होइन, अपडेट भयो कि भएन। तर मलाई चाहिँ एकदमै यस्तो डर लाग्यो कि यति धेरै आत्तिएँ कि एकदमै आत्तिएर मैले को को कहाँ कहाँ कस्तो अवस्था हुनुहुन्छ होला भनेर एकदमै मलाई एकदमै ऊ भयो कि चिन्ता भयो। अनि त्यही भएर चाहिँ मैले यसरी बोलेर हालेको। सबैजना एकदमै सेफ भएर बस्नु होला। अब आउने बेलामा अचानक आउँदो रहेछ, थाहा नै हुँदो रहेन रहेछ क्या। अब त्यो सोच्दै नसोचेको एक्कासी एका बिहान यसरी आयो नि त, अब थाहा नै हुँदो रहेन रहेछ क्या। त्यो आउँछ भन्ने कसरी थाहा हुने, त्यही पनि अब मनको डर फेरि पनि आइहाल्छ कि फेरि पनि आइहाल्छ कि जस्तो मलाई त कस्तो झन् म त यहाँ अहिले त एक्लै छु, सबैजना बाहिर निस्किसक्नु भएको छ आफ्नो आफ्नो कामले। मलाई त झन् यति धेरै डर लाग्यो, यति धेरै डर लाग्यो, कति धेरै डर लाग्यो कि एक्लै हुँदाखेरि त त्यो यत्तिकै मरिँदो रहेछ क्या, कस्तो हुँदो रहेछ क्या, तल जाने कि माथि जाने कि कुद्ने कि यसो गर्ने कि उसो गर्ने कि यहीँ बस्ने कि, यति धेरै डराएँ है। ढोकाको चुकुल पनि खुल्दैन कि त्यही बेलामा चाहिँ, ढोका पनि खुल्दै खुल्दैन क्या। त्यही भएर ढोका चाहिँ चुकुल नलाइकन बस्नुपर्ने रहेछ क्या। म यस्तो धेरै सातो नै गयो कि मेरो एकदमै, अहिले पनि त्यो मुटु डुक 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 गरिरहेछ क्या। अब अरू पनि कोही हुनुहुन्थ्यो भने त्यति धेरै डर लाग्थेन होला, तर एक्लै भएपछि चाहिँ के गर्ने कस्तो गर्ने यत्तिकै मरिन्छ कि जस्तो हुँदो रहेछ क्या, एकदमै त्यस्तो हुँदो रहेछ क्या। मलाई त यस्तो धेरै डर लाग्यो राम्रो, म त छ्या, म त रुनु न हाँस्नु भयो क्या, कस्तो भयो कि त्यतिखेर त। चुकुल खोल्दा खोल्दै खोल्दा खोल्दै खोल्दै हल्लाइरहेछ हल्लाइरहेछ, चुकुल खोल्दा खोल्दै बल्ल बल्ल रोकिसकेपछि तल पुगेँ। जान त गएँ, तर रोकिएपछि त्यो हल्लाको बेला त चुकुल पनि खुल्दो रहेन रहेछ नि त। चुकुल खुल्यो भने त कमसेकम हामी निस्किन त सक्छौँ, त्यो पनि नहुँदो रहेछ क्या। अनि त्यही भएर चाहिँ यस्तो धेरै डर लाग्यो कि मलाई, यस्तो धेरै डर लाग्यो, एक्लै चाहिँ नबस्नु पर्ने रहेछ जस्तो फिल भयो क्या आज मलाई। सबैजना आफ्नो आफ्नो कामले बाहिर जानुभएको छ नि त, अनि त्यही भएर म एक्लै परेँ नि त। अनि यस्तो भयो राम्रो राम्रो, म त यस्तो अहिले पनि मेरो मुटु ढुक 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 गरिरहेको छ कि, कस्तो सातो नै गयो जस्तो फिल भइरहेको छ कि मलाई। अनि त्यस्तो भएको छ क्या एकदमै। तर सबैजना सेफ भएर बस्नु होला, कहाँ हुनुहुन्छ फेरि पनि आउन सक्छ होइन।